79 सालमा निर्वाचन भएपछि बनेको संसद त स्वतः नै मृत्यु भइसक्यो। विद्रोह भइसकेपछि त्यो चाहिँ संसद भवन डढेर खरानी भइसकेपछि संसदबाट बनेको सरकारले यति मान्छे त्यही संसदबाट निर्मित सरकार चाहिँ विस्थापित भइसकेपछि र त्यसको औचित्य छैन, यो चाहिँ मृत नै भइसक्यो। अब बन्ने संसद भनेको विद्रोहीहरूको तर्फ, विद्रोहीहरूको चाहिँ चाहना बमोजिम त्यसमा पोलिटिकल फोर्सेसहरूलाई कोअपरेट गरेर जाने भनेको हो। र यो जो 79 सालमा निर्वाचित भएका मान्छेहरू हुन्छ नि, उहाँहरू त स्वतः नै उहाँहरू सरेन्डर गरिसक्नुभयो विद्रोहको सामु। नेपाली युवाको रगतभन्दा माथि कुनै चाहिँ सर्वोच्च अदालतको निर्णय अथवा कुनै संसद अब रहेन। We already move forward from that.
भनेको त्यो फागुन 21 गते चुनावले अब देशको निकास दिन्छ कि संसद पुनर्स्थापना गरेर, अथवा त्यो तपाईँले अघि भने जस्तै अर्कै एउटा संसद चाहिँ सर्वदलीय संसद बनाएर अनि देशले निकास दिन्छ? तपाईँले देखेको अबको सोलुसन चाहिँ 1 2 3 भन्नुहुन्छ।
अब यो जो संसद पुनर्स्थापना जो भएको मृत भइसकेको स्थापनाको सम्भावना छैन। अब अन्तरिम संसद बनाउने विद्रोहीहरूको डोमिनेसनमा पोलिटिकल पार्टी र अरू चाहिँ स्टेक होल्डरहरूलाई समेत साथमा लिएर त्यही संसदले निकास दिन्छ। र जो निर्वाचनको कुरा गरिरहेको छ नि, यो कति फागुन 21 गते, यो त सरासर देशलाई चाहिँ द्वन्द्वमा लैजान, गृह सङ्घर्षमा आमन्त्रण गरिएको घोषणा हो। यो चाहिँ हुन सक्दैन, यो दिशामा देश जानु हुँदैन।
जसरी रविकिरणजीलाई अर्को मेरो प्रश्न, अब तपाईँको विगतलाई लिएर विभिन्न किसिमका प्रश्नहरू उठिरहेका थिए, तपाईँ आफैलाई पनि जेनजीले नस्वीकारेको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। अब तपाईँहरू यो एउटा पाटो, एउटा प्रश्न यहाँ पनि छ मेरो, फेरि तपाईँ आफै देखिरहनुहुन्छ, मिडियामा आइरहनुहुन्छ, आफ्ना कुराहरू राखिरहनुहुन्छ, तर तपाईँका कुरा खासै कसैले पत्याए जस्तो देखिँदैन, अब कसैले मानेको जस्तो देखिँदैन, तपाईँलाई जेनजीको नेतृत्व मान्न खासै कोही तयार देखिँदैनन्। अर्कोतर्फ चाहिँ जेनजीहरू अब तपाईँहरूका एउटा माग हुन्छन्, अन्य जेनजीका अर्का माग छन्, फरक फरक माग लिएर जेनजीहरू कहाँसम्म पुग्ने हो, यी फरक फरक मागहरू किन आइरहेका छन्? अब जेनजीहरू एक ठाउँमै हुन नसकेको खण्डमा अब जेनजीको आह्वानमा जनआन्दोलन 2082 भनेर यो सङ्घर्ष समितिको कार्यक्रम आह्वान गर्नुभएको छ, तपाईँहरू एक ठाउँमा आएर कार्यक्रम गर्न नसक्ने हो कि अब फरक फरक त्यही पुराना दल जस्ता तपाईँहरू पनि नयाँ जेनजीहरू पनि फरक फरक दल जस्तो भएर आफ्नो अब भाग खोज्दै जाने हो कि के हो? विवादित पनि देखिरहनु भएको छ क्या धेरै जेनजीहरू?
यो लास्ट क्वेसन है, मैले यसमा छोटो जवाफ दिइहालेँ। म यो जेनजी पुस्ताको व्यक्ति हुँ, त्यही पुस्ताको आह्वानमा भएको विद्रोहमा टुलो टुलो हेरेर मैले बस्ने होइन। यो हाम्रो पुस्ताले गरेको विद्रोहमा सामेल हुनुपर्छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर एउटा त्यो भावनाका साथ मैले आफ्ना सबै कुराहरू बिर्सिएर यो मैले अघि तपाईँलाई भनिसकेँ, यो विद्रोहको क्रममा उठेका मुद्दाबाट बाहिर गएको छैन र यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने एक कुरा। दोस्रो कुरा, जति पनि पोलराइजेसनहरू भइरहेको छ जेनजीमा विद्रोहमा सामेल मानिसहरूको, यो पोलराइजेसन भन्ने कुरा कसैको नियन्त्रणमा छैन। हाम्रो ग्रुमिङ, हुर्काई सारा कुरा फरक छ, यो पोलराइजेसन हुनु स्वाभाविक छ। जसरी समूहहरू बनेका छन् विभिन्न, यसलाई पनि अन्यथा लिनु न, त्यही भएर एक ठाउँ आउनु पर्यो भनेर आज लेलेनजी लबैले सबैले चाहिँ यो गर्नुभएको छ, एक ठाउँ आउने वातावरण बन्छ। र अर्को कुरा, हामी जम्मा 2 दिन लडेको हो, वर्षौँ लडेको भए हामी बिच एउटा भावनात्मक एकता बन्थ्यो, हामी एक ठाउँ उभिने वातावरण बन्थ्यो। तर आकस्मिक रूपमा एकले अर्कालाई नचिन्दै त्यो एसिमिलेसन नहुँदै भएको कारणले यो समस्या भएको छ। योबाट पनि हल भएर जान्छ। Thank you. मानव इतिहासको चाहिँ विभिन्न चरणहरू हेर्ने हो भने मानव सभ्यता सङ्घर्षको उपज हो भन्ने गरिन्थ्यो, human civilization is the outcome of struggle भन्ने गरिन्थ्यो। तर पछिल्लो केही शताब्दी यतादेखि मानव सभ्यता सङ्घर्ष, स्ट्रगल एन्ड डायलग, जो संवादको एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भएर यसैले अहिले मानव समुदायले डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ र यो राष्ट्रका प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नु हो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजीले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अभिभार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिका टिप्पणी गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढौँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर यहाँ उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली, जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ, पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तिनवटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो देशको सरकार प्रमुख प्रत्यक्ष तवरले नेपाली जनताले मतदान मार्फत चुन्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यो डाइरेक्ट डेमोक्रेसी जो उन्नत प्रजातन्त्र, यो प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा दिनुपर्छ भन्ने माग उठेको थियो। र तेस्रो कुरा यो राष्ट्रमा भ्रष्टाचार भयो, यो देशमा तस्करी तन्त्र भयो, त्यो किन भयो भन्दाखेरि हामीले बनाएका सार्वजनिक संस्थाहरूको कारणले गर्दाखेरि भ्रष्टाचार भयो र त्यो सार्वजनिक संस्थाहरूलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने यी खास गरी तिनवटा मुद्दा उठेका थिए विद्रोहका क्रममा र पहिलो मुद्दा सम्बोधन भइसक्यो, यो दुईटा मुद्दा चाहिँ सम्बोधन हुन बाँकी छ र अब दुईटा मात्र रहेन। सिङ्गो राष्ट्रमा जति पनि असन्तुष्टि पक्षहरू छन्, जति पनि कुरा उठाइरहेको पक्षलाई हामीले एक ठाउँमा ल्याएर टेबलमा राखेर निकास दिनुपर्छ र यही नै यो राष्ट्रको सङ्कटमोचनको मार्ग हो र यो अभियानमा हामी सबै देशवासी सरिक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।